तपाईँले त्यसो भए विवाह नगरिकन तपाईँको प्रेम छुट्यो।
एकदमै।
विवाह चाहिँ भएन है, त्यही पैसाको कारणै होला त।
विवाह त भएको छैन उहाँले।
होइन, तपाईँसँग पैसा नभएकै धन सम्पत्ति नभएकै कारण छोडे हो भनेर आरोप लाउनु भयो नि।
अनि यदि म पनि अमेरिकन ग्रिन कार्ड पाएको भएदेखि त उहाँ मसँग बिहे गरिहाल्नुहुन्थ्यो नि। उहाँले त अर्काको बुढीसँग बुढीको सम्पत्तिमा लोभेर उहाँ त मलाई यसै पीडामा छोडेर जानुभएको छ नि त।
ए तपाईँको प्रेम अहिले अमेरिका पुगे।
अझ यस्तो मलाई 8 वर्षको मायालाई उहाँलाई एक सेकेन्डमा उहाँले लात हानेर जाँदाखेरि उहाँले मलाई उहाँको केटी भनौँ या बुढी भनौँ मलाई I don't know, कति 15 दिन पछाडि उहाँ अमेरिकाबाट नेपाल आयो कि। अनि अमेरिकामा हुँदाखेरि मलाई त्यसले थर्कायो कि ए बाले नि, मलाई त्यस्तो बोल्न पनि लाज लाग्छ नि, मैले अहिलेसम्म बोलेको पनि छैन। तेरो मेरो मान्छे तैँले यस्तो गर्छ उस्तो गर्छस्, एकदमै नराम्रो शब्द के त्यो केटी मान्छे भएर पनि केटी मान्छेले त्यस्तो शब्द गर्छ र उहाँले त मेरो जिन्दगी त खोसेर लैजानु भएको छ नि त होइन। तर के भने नि, म त गार्मेन्टमा काम गर्ने तैँले 5000को त जागिर खाने मान्छे हो, चाह्यो भने तैँले काठमाडौँ सहरमा तैँले राम्रोसँग कोठा के अरे गाडी भाडा लगाएर तेरो बाबुआमाले पनि ल्याउनु सक्दैनस्, त औकात नभएकी मान्छे हो बुझिस् भनेर उहाँले थर्काउनु भयो क्या। तर म पनि 8 वर्ष माया गर्दाखेरि मलाई 8 वर्षमा ए आठ के अरे एक सेकेन्डमा लात हानेर गएको भएदेखि म पनि कुन अवस्थामा हुन्थ्यो होला भनेर उहाँले सोच्नु भयो क्या।
8 वर्ष माया गर्नुभयो तपाईँले त्यो केटोलाई।
एकदमै 8 वर्ष माया गरेँ भन्दा चाहिँ किनभने मेरो उहाँ आफन्तमा हुनुहुन्थ्यो। हामी एक हप्ता या एक महिना नबोल्दा पनि हामी के अरे उसमा थियौँ क्या, अनिस्टाइनमा थियौँ। तर उहाँले मलाई केटी मान्छे भएर पनि मलाई एकदमै नराम्रो आरोप लगाउनु।
नजिक नजिकै थियो कि तपाईँको प्रेम अलिक टाढै थियो? तपाईँको लभ परेको केटा
हामी टाढै टाढै नि
टाढै थियो, भेटघाट त हुन्थ्यो होला।
भेटघाट भन्नाले पनि हाम्रो 10 महिनामा एकचोटि भेटघाट हुने, तर पनि जस उसको अफिसतिर यता बाहिरतिर बोलाउने
तपाईँले यो केटाको स्वर निकाल्ने उहाँलाई थाहा थियो?
थाहा थिएन।
थाहा थिएन
जब मलाई उहाँले छोडेर जानुभयो अनि त्यहाँदेखि मात्रै यो लाइनमा लागेको।
होइन? तेस्रो लिङ्गी हो कि भनेर छोडेको कि भनेर
नै म उहाँले अहिले भन्नु यदि देख्ने सत्यकै नाताले भयो भने हजुर म हजुरले सोच्नुहोस् या नसोच्नुहोस्, अनि तपाईँले गर्लफ्रेन्ड सोच्नु भएको थियो या नभएको थियो त्यो थाहा छैन है।
तपाईँ हो कि होइन त भन्नु नि त, नलाटी भन्नु नि, तेस्रो लिङ्गी हो कि तपाईँ केटी नै हो कि अथवा के हो?
सत्यकै नाताले भए पनि म एकदमै केटी हो, केटी हो।
केटी नै हो।
मेरो केटा मान्छेको भोइस भएर चाहिँ मैले केटा मान्छेको क्यारिकेचर गरे हो।
ए क्यारिकेचर गरे, ए हुन चाहिँ होइन है, तर भोइस पनि
हजुर एकदमै म केटी हो। कसरी मान्छेले बनावटीमा केटा मान्छेको ड्रेसअप गरेर हिँडिन्छ नि, तर म त्यस्तो होइन
ए त्यसो भए हामीले जस्तो तिम्रो घर कहाँ छ भने जस्तो गरे एक्टिङ होइन, एक्टिङ गरे।
एकदमै। हजुर मेरो भोइस मेरो केटा मान्छेको आवाज भएर चाहिँ मैले एकदम ढुक्क आउँदा हुन्छ एकदम।
त्यसो भए तपाईँ केटी नै हो, मैले गरेँ नि केटीको स्वर होइन, निकालेँ नि ढुक्क। अनि त्यसो भए तपाईँ सामाजिक सञ्जालमा आएर चर्चा बटुल्नलाई भनौँ अथवा अहिले तपाईँमाथि गम्भीर आरोप लागेको छ, हेर्ने कथाको प्रकाश तामाङ एकजना दाइ भाइरल हुनुभएको छ नि, उहाँसँग लभ गर्छु, उहाँलाई मन पराउँछु, माया गर्छु, तालपरि बिहे नै गर्छु भन्ने राख्नु भएको छ नि त है तपाईँले?
के लभ गऱ्यो भन्दैमा चाहिँ बिहे गरिहाल्नुपर्छ भन्ने छ र? माया भनेको धेरै किसिमको हुन्छ होइन न। एउटा बाबा मम्मीलाई दिने माया हुन्छ, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिने माया हुन्छ, एउटा गरिब दुखी पीडित मान्छेलाई दिने माया हुन्छ नि त। म त पीडित मान्छेलाई लभ भनेको एउटा माया होइन र?
हो नि त, माया गर्नु पाइयो,
माया गर्नु पाइँदैन। एउटा गरिब दुखी एउटा रोडमा कोही मान्छे ढलेको छ भने त्यसलाई उठाएर मैले पानी दिनु मेरो एउटा गल्ती हो?
माया गर्नु पाइयो, तर म भर्जिन हो भन्दै हिँड्न पाइयो?
किनकि म जबसम्म कसैको हातको सिन्दुर लगाउँदैन तबसम्म म तपाईँले के क्वेसन गर्नुभयो त्यो मलाई लाज पनि लाग्यो।
अनि 8-8 वर्ष प्रेम कसैसँग बसेको थियो भन्ने मान्छेले यत्तिकै बस्यो होला त चोखो
मलाई उसले के अरे उसको हातको सिन्दुर लगाएको थियो, उसको हातबाट मैले सिन्दुर लगाएको थिएन त कसरी म ऊ बिहे नगर्दैखेरि त्यो ऊ नराम्रो एकातिर उसमा बसिन्छ भन्ने छ र?
होइन? केही भएन बिचमा सिधो नलगाउँदैमा बोयफ्रेन्ड गर्लफ्रेन्डमा के शारीरिक सम्पर्क यताउति हुँदैन र?
तपाईँको एउटा कुरा सोध्नु न, पहिलेको समयमा बिहे गरेर पनि मान्छे 1 वर्ष जति के अरे दुई महिना जति आफ्नो के अरे श्रीमान श्रीमती फरक फरक सुतिन्थ्यो, बुझ्नुभयो?
होइन कस्तो लाग्छ तपाईँलाई?
त्यो जस्तो मन सोचे त्यस्तै हुने हो मान्छे। यस सुन्नुहोस्, मान्छेले के हुन्छ भने
तपाईँले एउटा बुझ कि महिला भइसक्यो, उमेर पाएको जस्तै देखिन्छ, 21 22 23 24 वर्षको भइसक्यो जस्तो लाग्छ होइन? अनुभव छैन त्यसो भए?
अनुभव त किन नहुनु, अनुभव छ, किनकि म पनि 12 किलो गरेर बसेको मान्छे हो। सरले पढाउँदाखेरि पनि एउटा हाम्रो स्वास्थ्य किताबमा हाम्रो पनि छ, पढेको मान्छे हो। उहाँले पढाउँदाखेरि हामीलाई लाज लाग्थ्यो।
ए
हामी घरि मलाई म 5 मिनट जान्थेँ भनेर म बाथरुम जान्थेँ।
ए तपाईँलाई पढाएकोबाट अनुभवको साँच्चीकै रियालिटीमा चाहिँ छैन अनुभव छैन है?
रियालिटीमा मलाई छैन, किनभने मलाई छैन।
त्यसो भए तपाईँले ढाँट्नुभयो, धन सम्पत्तिले गर्दा मेरो प्रेम छुट्यो भन्दा तपाईँले त्यही साथी सम्पत्ति नदिएको कारण त छुट्यो होइन?
सरी, के जिन्दगी
कतिले विवाह अघि नै यस्तो सम्बन्ध राख्न खोज्छन् नि त।
खानु नपाएर लाउनु नपाएर पो मरिन्छ त। के हामी त्यस्तो नेगेटिभ तरिकाले बसेर चाहिँ त्यो हुने हो र?
होइन त्यो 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 तपाईँ बिच अब भनौँ न, विवाह नहुँदाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच तपाईँको पहिल्यै शारीरिक सम्बन्ध राख्न खोज्छन्, माग्छन् नि त होइन? अनि रमाइलो गर्न खोज्छन् नि त होइन?
त्यो फटा केटा, त्यो फटा मान्छेले आफ्नो के स्वार्थ पुरा गर्ने केटाहरूले त्यस्तो सोच्छ, तर त्यस्तो सोच्दैन।
तपाईँले चाहिँ म विवाह नगरी सिन्दुर नहालिकन दिँदै दिन्न भनेर भन्नुभयो क्या, त्यो कारणले छुट्या हुनसक्छ त्यसो भए है।
हो एकदमै। जबसम्म उसको हातको सिन्दुर लगाउँदैन तबसम्म म दिन्न, किनकि आफ्नो दुःख आफ्नो ठाउँमा छ होइन। उसँग म लभ गरेँ भन्दैमा उसले मलाई पाल्ने पनि होइन, उसको आश्वासन भरोसामा बस्ने पनि होइन, होइन।
हजुर। तर यति बेला त तपाईँको अब तपाईँको कुरो त त्यो प्रकाश दाईले सुनेको छैन जस्तो लाग्यो। म अहिले विवाह गर्दिनँ, विवाह गर्ने कुरो तिमीहरूले सिकाउनु पर्छ भनेर पत्रकारहरूलाई नि गाली गरिरहेको छन्, मिडियालाई नि। के भन्न चाहनुहुन्छ?
अनि के म पनि गर्छु भनेको छु र?
त्यस्तै त्यस्तै लागेको छ। मैले भर्खर अघि भर्खरै न्युज हेरेको थिएँ
त्यो मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो, बुझ्नुभयो?
हो।
मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो।
होइन, साँच्चीकै पायो भने गर्नुहुन्छ त उहाँ?
म मेरो बाउसम्मको मान्छेलाई म कसरी गर्नु लु भन्नुहोस् न।
माया अन्धो हुन्छ नि त।
माया अन्धो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
60 वर्षको केटोले 20 वर्षको केटीलाई नि बिहे गरेको छ।
कुन मायालाई अन्धो राख्नु पर्छ होइन, सुन्नुहोस् न, कुन मायालाई अन्धो राख्ने कुन मायालाई अन्धो नराख्ने आफूमा पर्ने कुरा हो।
हजुर, तपाईँ प्रेम गर्छु भन्नुहुन्छ, प्रेम त अन्धो हुन्छ नि त, उमेरले छेक्छ र? उमेर पुगेको कानुनले दिएसम्मको त भइहाल्छ नि के। अब तपाईँको उमेर पुगिहाल्यो।
उहाँमा 50 मान्ने, अब उहाँ समथिङ कति वर्ष हुनुहुन्थ्यो मलाई त्यो I don't know. तर
राय समाजको पनि 50 वर्षमा बिहे भयो हो।
अब यस्तो के यो
बुढो मान्छे भनेर हुन्छ, बुढो मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्ने थाहा छैन तपाईँलाई?
प्रकाश तामाङको नाम लिएर मलाई जहिले यसरी यो नगर्नुहोस् है, किनकि म उहाँ गरिब दुखी मान्छे हो, पीडित मान्छे हो।
हो।
मैले उहाँलाई सम्मान गरेको, उहाँलाई लभ भनेको एउटा माया हो। लभ भनेको धेरै किसिमको हुन्छ, एउटा जिन्दगी बिताउने होला, एउटा माया पिराती एउटा साथीभाइमा होला, बाबा मम्मीमा होला, त्यो एउटा माया भनेको लभ हो। त्यसमा बुझ्नुपर्छ। नेपालीमा व्याकरण धेरै किसिमको हुन्छ, तर रसो दीर्घ कुनमा मिलाउनु पर्छ कुनमा मिलाउनु पर्दैन। अलिकति बोल्दै जाँदाखेरि अलिकति हाई हो भयो होला, त्यो त्यसमा बुझ्नुहोस् कि।
टक्क सिरानीमा कहाँ च्यापेर बोल्नु, ओहो प्रकाश बिहे गर्न पायो भने सम्झिनु भएको नि त्यसो भए।
सम्झेको छुइनँ। उहाँ केही समयको लागि भाइरल भयो भन्दैमै म उहाँलाई त्यसरी सम्झेर हिँड्नु भनेको त म गलत हो। र यतिखेर म बरु म मरे हुन्छ कि।
तपाईँलाई चारैतिरबाट टर्चर आएको भएर हो। प्रकाश दाइले पैसा टन्न कमायो, घर बनाइदिनु आयो, यताउतिबाट सम्मान खाएको छ, अनि त्यही भएर यो केटी पछि लागेकी छ भनेर गाली आएपछि तपाईँले यो बयान फेरे हो आफ्नो।
आफ्नो बाबा मम्मीको सम्पत्तिमा त आफ्नो छोराछोरीको हक अधिकार कति प्राय ठाउँमा लाग्दैन भने मैले 10 वर्ष भइसक्यो आफ्नो दुःख सङ्घर्ष गर्दा गर्दाखेरि त कति ठाउँमा मैले म्यानेज गर्न सकेको छुइनँ। यदि मैले कुनै ठाउँमा कुनै कुरा खानु मन लागेको कुरा खानु पाएको छुइनँ भने उहाँको यदि लाख हो कति लाख आयो भने म उहाँको सम्पत्तिमा लोभेर हिँड्नु त भएन नि त। सम्पत्ति भनेको त हातको मैला हो नि त।
हो।
यतिखेर अब म यसरी बोलिरहेको छु, भोलि अहिले म के हुन्छु त्यो थाहा छैन नि त। जिन्दगी कसैले पनि देखेको हुँदैन कि मान्छेको त कहिले मर्छस् भनेर त्यो क्वेसन एन्सर पनि हुँदैन। जहिले काल आउँछ तहिले मरिदिन्छ कि
हो, त्यो त कालको त यही नै भन्ने हुँदैन।
मान्छेले। दर्शकले भन्नुभएको छ, प्रायः जस्तो लेडिजहरूले नै उठ्नु भएको छ र उहाँलाई पनि म धेरै सम्मान गर्न चाहन्छु कि त्यसरी नसोच्नुहोस्, नभन्नुहोस्, राम्रोलाई राम्रो सुन्नुहोस् न, गलतलाई चाहिँ के पुरै हाइमा देखाउनु पर्छ भन्ने छ र तपाईँको काम के हो, तपाईँको पेसा के हो, त्यसलाई ध्यान दिनुहोस् कि। तपाईँले मेरो बारेमा नाम चर्चा लिएर चाहिँ तपाईँलाई खानु पुग्दैन। तपाईँ यदि तपाईँसँग चामल छैन भने कसैले एक मुठी चामल कुकरमा लगाइदिने कोही पनि हुँदैन, आफूले दुःख गर्नुपर्छ।
यो कसलाई आरोप लगाइरहनु भएको छ तपाईँले?
हजुर,
यो कसलाई भन्दै हुनुहुन्छ अहिले दर्शकहरूलाई?
दर्शकहरूलाई यदि मलाई नराम्रो सोच्ने होइन, गलत मैले सही कुरा गरेको ठाउँमा गलत अर्थ लगाएर बोल्नेहरूलाई चाहिँ मैले भनेको छु। उहाँलाई मैले गाली दिएको होइन, मैले उहाँलाई दश औँला जोडेर म नमस्कार पनि गरिरहेको छु होइन, सम्मान दिन्छु। उहाँहरू भनेको मेरो भगवान् हो होइन, उहाँहरूलाई म गाली वचन केही दिन्न, म सहन्छु, मै सहन्छु। म आज तिजको दिन हो होइन, तिजको दिन हो, साडी चोलो लगाएर एउटा के अरे चुरा लगाएर पनि मलाई छमछमी नाच्नु मन थियो नि, तर म भावुक भएँ।
आज
किन भन्दा त म धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो कि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने जति मेरो नजिकको मान्छे हुनुहुन्छ, जति मेरो काम गर्ने ठाउँमा बुझ्नु सक्नुहुन्छ कि त्यतिसम्मको मान्छे हो।
अहिले नि गरिराख्नु भएको छ कि सुख पाउने तर्खरमा हुनुहुन्छ कि कस्तो भइराखेको छ त लाइफ तपाईँ?
हजुर,
अहिले नि दुःखै गरिराख्नु भएको छ कि तपाईँको अहिले चाहिँ लाइफ कतिको चेन्ज भएको छ त?
म दुःखै गरेको छु। म 4 बजे, आज तिजको दिन हो है, वर्ष दिनमा एक दिन 4 बार आउँछ।
दुःखै गरिराख्नु भएको। हजुर
4 बजे राति उठेर मैले घरमा भात तरकारी पकाएर खाएर अनि त्यसरी अर्को काम गरेर अहिलेसम्म पनि म भोकै छु।
हजुर हजुर।
तर यदि म कराएँ भने पनि तपाईँले मलाई के अरे एक प्लेट चाउमिन ल खा भनेर त तपाईँले दिनुहुन्न होला, भए पनि नभए पनि त आफ्नो पेट त आफूले पाल्नु पर्यो।
आज तपाईँ तिजको दिन साडी लाएर छमछम्ती नाच्न पर्ने, चुरा लाउनु पर्ने, हरियो चुरा होइन? तपाईँ ममता काफले हुनुहुन्छ नि, एकजना अमेरिकामा बेपत्ता भयो अथवा हत्या भएको भन्ने कुरा थियो नि, उहाँको उसमै दुखी भएको ममताको घटनाको कारणले नै।
एकदमै दुखी छु। यदि उहाँ पनि यो संसारमा हुनुभएको भएदेखि होइन, अहिले गायब हुनुभएको छ होइन, यदि यो संसारमा हुनुभएको भएदेखि चाहिँ उहाँले पनि अब साडी चुलो लगाएर आफ्नो आफन्त, आफ्नो बाबु मम्मी, आफ्नो छरछिमेकीसँग छमछमी गरेर नाच्नुहुन्थ्यो होला नि।
हजुर।
तर अहिले उहाँ गायब हुनुहुन्छ।
हजुर।
उहाँको एक वर्षको छोरी छोडेर अहिले उहाँ गायब भएको छ। त्यो एक वर्षको छोरीलाई अहिले भोलि गएर म होइन उमेर अब जस दिमाग आउँदै गरिसकेपछि मम्मी त खोज्नुहुन्छ नि त, त्यो मम्मी खोज्दाखेरि जाँदाखेरि उसलाई कस्तो फिल हुन्छ?
खोज्छ हो।
जे जस्तो भए पनि